नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। संविधान संशोधन विधेयक दर्तापछि उत्पन्न परिस्थितिबारे छलफल गर्न सत्ता साझेदार कंग्रेस, नेकपा माओवादी केन्द्र र मधेसी मोर्चाको संयुक्त बैठक सुरु भएको छ। एमाले सहितका प्रतिपक्षी दलले विधेयक अघि बढाउन नदिएपछि कसरी अघि बढ्ने भन्ने बारे छलफल गर्न प्रधानमन्त्री पुष्पकमल दाहालको आह्वानमा बैठक भएको हो। बालुवाटार स्थित प्रधानमन्त्रीको निवासमा जारी त्रिपक्षीय बैठक संविधान संशोधन प्रस्ताव दर्तापछि उत्पन्न परिस्थिति र निर्वाचनबारे केन्द्रित छ। संसदको पहिलो ठूलो दल कंग्रेसले स्थानीय निकाय र तहको निर्वाचन जतिसक्दो छिटो हुनुपर्ने निष्कर्ष निकालेको छ। मधेसी मोर्चाले भने संविधान संशोधन प्रस्ताव अघि नबढाई निर्वाचन घोषणा गरी आन्दोलनमा जाने चेतावनी दिएको छ। काठमाडौँको मखनटोल स्थित एक कपडा पसलमा आगलागी भएको छ। प्रकाश श्रेष्ठले सञ्चालन गरेको चेलीबेटी सारी सोरुममा आगलागी भएको हो। पाँचवटा दमकल, प्रहरी र स्थानीयको सहयोगमा केही बेर अघि आगो नियन्त्रणमा लिएको छ। आगलागीको कारण र क्षतिको विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। कंग्रेस नेता रामचन्द्र पौडेलले नयाँ संरचना बन्न समय लाग्ने भएकाले कंग्रेसले पुरानै संरचना अनुसार निर्वाचन गराउन प्रस्ताव गरेको बताउनु भएको छ। धादिङमा आज सञ्चारकर्मीसँग नेता पौडेलले पुनः संरचना आयोगले निर्धारण गरेको गाउँपालिका र नगरपालिकाको संख्यामा सबै सहभागी नहुने अवस्था रहेकाले पुरानै संरचना अनुसार निर्वाचन गर्न प्रस्ताव गरेको बताउनुभयो। नेता पौडेलले 75 जिल्लालाई विस्थापित गर्न नमिल्ने भन्दै अधिकारको बाँडफाँड गरी स्थानीय तह अन्तर्गत जिल्लाको स्थान सुरक्षित गराउनुपर्ने उल्लेख गर्नुभयो। उहाँले मधेस केन्द्रित दललाई अपनत्व महसुस गराएर संविधान कार्यान्वयनमा सहभागी बनाउन संशोधन प्रस्ताव ल्याइएको दावी समेत गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। सेयर कारोबार मापक नेप्से परिसूचक आज पनि ठूलो अङ्कले घटेको छ। सबै 8 कम्पनी समूहका उपसूचकमा गिरावट आएकाले नेप्से 25.4 अङ्कले ओह्रालो लागेको हो। हिजो 42.84 अङ्कले घटेको नेप्से आज 1.75% ह्रास आई 1407.53 अङ्कमा पुगेको छ। सबैभन्दा बढी बीमा समूहको उपसूचक 191.63 अङ्कले ओह्रालो लागेको छ। कारोबार भएका 130 कम्पनीका 4818 कारोबारबाट 59,53,74,383 रुपैयाँ बराबरका 10,41,220 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। संघीय समाजवादी फोरमका वरिष्ठ नेता अशोक राईले एमाले संसद अवरुद्ध गरेर गैर राजनीतिक चरित्र देखाएको आरोप लगाउनु भएको छ। दिक्तेलमा सञ्चारकर्मीसँग उहाँले एमाले यथास्थिति र पश्चागमनको बाटोमा लागेर संसद अवरुद्ध गरिरहेको आरोप समेत लगाउनुभयो। अग्रगमनको पक्षमा रहेका एमाले भित्रकै नेताहरूले संशोधन प्रस्तावका पक्षमा मतदान गर्ने डरका कारण प्रक्रिया बढाउन नदिएको राईले तर्क गर्नुभयो। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।